नाति स्नेह राईको स्मृतिमा के गर्नु आयो टपक्क टिप्यो भने जस्तै छेके टार्दै र टर्दैन भन्थ्यो, त्यो जस्तै नटर्दो रहेछ। र जहाँ भए पनि उहाँहरू बाजे बोजूकै काखमा बसोस् र हामी बाजे बोजूले तपाईँलाई बाबुआमाले आशीर्वाद दियोस्। 139 रुपियाँ 9 पैसा, यसको अर्थ चाहिँ 21 16 13 99 हो उहाँको नम्बर। र गुरुजी म सलोट गर्छु तपाईँलाई, सुम्निमा पारुहाङले तपाईँलाई सदा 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 आशीर्वाद लाग्।
जानकारी गराउन चाहन्छु। र करिब करिब अब हाम्रो 2 कट्ठा बाहेक जग्गाहरू पनि सबै पास भइसकिसकेको छ र तपाईँहरूले जिज्ञासा राख्नु एकदमै राम्रो कुरा हो, झकझकाउनु पर्छ। तपाईँहरूले चाहिँ विदेशमा बसेर खाइ नखाई एउटा भावनाले हाम्रो
ट्र्याक्टरहरू जानु पर्यो, त्यसले गर्दाखेरि कोही कोही ठाउँमा अलिकति बाटो खराब भएर त्यसलाई चाहिँ मेन्टेन गर्दैछ, अहिले बाटो मेन्टेन गर्दैछ। अनि त्यो सुम्निमा पारुहाङको वरिपरि तार घेराबारा लाउनुको लागि हामीले यहाँ तयारी गर्दैछौँ र के अरे पिल्लरहरू हाल्न आँटेका छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सरसहयोगले गर्दा आज यो धरान उज्जवल भएको छ। यो मात्रै नभएर पश्चिम महाकालीमा पनि दार्चुलामा पनि पुलहरू, फलामे पुलहरू बन्दैछन्। यसै सन्दर्भमा आज हाम्रो यहाँ छोरी चेलीहरू आउनु भएको छ, अनि छोरी चेलीहरू आउनु भएको छ। अनि यो हाम्रो जो सुम्निमा पारुहाङ तथा फलामे पुलको लागि सहयोग पठाउने चाहिँ आलेख दाई, म दत्त भाइ हो, चिन्नुहुन्छ तपाईँले, हामी 15 बस्छौँ। तपाईँ मेरो गुरुजी हो, तपाईँ जस मभन्दा सिनियर हो, उहाँलाई पनि म सेवा भन्न चाहन्छु, सेवा। र यसै क्रममा आलेख, म सुम्निमा पारुहाङको विषयमा बोल्दैछु। आलेख राई र उहाँको श्रीमती शारदा राई हाल युके, अनि पहाड चाहिँ ठुलो दुम्बा 1 भोजपुर, हाल फेरि यता तल धरान 15 सुनसरी। उहाँले चाहिँ के गर्नुभएको रहेछ भने स्वर्गीय बाबा आमाको नाममा र म उहाँहरूको नाम पुकारिदिन्छु र साथै नाति पनि स्वर्गीय जसबहादुर राई, आमा स्वर्गीय सम्पूर्ण राई र स्वर्गीय नाति स्नेह राईको स्मृतिमा के गर्नु आयो टपक्क टिप्यो भने जस्तै छेके टार्दै र टर्दैन भन्थ्यो, त्यो जस्तै नटर्दो रहेछ। र जहाँ भए पनि उहाँहरू बाजे बोजूकै काखमा बसोस् र हामी बाजे बोजूले तपाईँलाई बाबुआमाले आशीर्वाद दियोस्। त्यो मात्र नभएर सुम्निमा पारुहाङले पनि तपाईँलाई भनौँ आशीर्वाद दियोस्, हामी सबैलाई दियोस्, उहाँलाई मात्रै होइन हामी सबैलाई दियोस्। सबभन्दा मेन चाहिँ जनचेतना फैलियोस्, अलिकति राजनीतिक के अरे पारिवारिक राजनीतिक, स्कुलको राजनीतिक, तपाईँको भनौँ समाजको राजनीतिक र केन्द्रको राजनीतिक र राष्ट्रको राजनीतिक, त्यो चाहिँ सबैले मनन गर्दै यो आशीर्वाद सबैले लागोस् भन्दै उहाँ गुरुजीले पठाउनु भएको 1,16,139 रुपियाँ 9 पैसा, यसको अर्थ चाहिँ 21 16 13 99 हो उहाँको नम्बर। र गुरुजी म सलोट गर्छु तपाईँलाई, सुम्निमा पारुहाङले तपाईँलाई सदा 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 आशीर्वाद लागोस् भन्दै म सेवा भन्न चाहन्छु, सेवा भन्न चाहन्छु। ल यो पहिले सुम्निमा पारुहाङ। अनि यहाँ पैसा लिएर आउने चाहिँ तपाईँको नाम के अरे? छोरी होइन, बुहारी, नाम के हो? शोभा राई मार्फतबाट, बुहारी मार्फतबाट चाहिँ यो पैसा आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा फेरि उहाँले नै गर्नुभएको रहेछ पुलको लागि। यो पुल पनि एकदम राम्रो हो, पौवा पाटी पुल बनाउनु भनेको धर्म हो। त्यसले गर्दाखेरि चाहिँ भालुखोला दोभान 4 नम्बर जाने पुल निर्माण, जीर्ण पुल निर्माणको लागि उहाँले आलेख राई र शारदा राई धरान 15 हाल युकेबाट 10,015 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र।
अब तपाईँ बुहारी हुनुहुँदो रहेछ, केही दुई शब्द राखिदिनुहोस् न, जेसुकै होस्।
नामा त्यत्तिकै त्यत्तिकै हुँदा पनि हुन्छ।
1,16,139 रुपियाँ 9 पैसा, त्यसको मतलब चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ, अनि यो के अरे उहाँ खोलाको लागि, भालु खोलाको लागि चाहिँ यो तपाईँको 10,005 रुपियाँ।
नमस्ते। आज धेरै दिन पछाडि यो ग्रिन टीको सामु चाहिँ यसरी उभिन पाउँदा एकदमै खुसी लागेको छ। र हुन त हामी आइरहन्छौँ, तर यो सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोगहरू जुटिरहेको छ, तर सधैँभन्दा अलिकति बाक्लो छ र जो जति सहयोग गरिसक्नु भएको छ र उहाँलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आज 2082 साल 12 महिनाको 30 गते 2082 सालको अन्तिम दिनमा हाम्रा बाबुले सहयोग लिएर आउनुभएको छ। उहाँहरूले चाहिँ कि आफ्नो अनि ससुरा बाबाको नाममा चाहिँ 5,05,555 रुपियाँ पहिला सहयोग गरिसक्नु भएको छ। आज चाहिँ हाम्रा बाबुको नाम हो हेवाहाङ राई र उहाँको बुवाहरू हुनुहुन्छ बुद्धि कुमार बायुङ राई र उहाँको आमा रत्नकुमारी बायुङ राई, सिद्धिचरण नगरपालिका 11 गोरुमारे भन्ज्याङ ओखलढुङ्गा र उहाँहरूको बुवाले चाहिँ उहाँको छोरा र हाम्रो बाबुको दाजु स्वर्गीय निर्मल बायुङ राईको स्मृतिमा 1,05,500 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र धेरैको एउटा चासो अनि जिज्ञासा छ अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ कहाँ पुग्यो भनेर सबैको एउटा जिज्ञासा छ। काम इन्टरनल रूपले भइरहेको छ। अस्तिको शनिबार पनि त्यहाँको फाँड्ने कामहरू भइराखिराखेको छ र इन्टरनल कामहरू भइरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र करिब करिब अब हाम्रो 2 कट्ठा बाहेक जग्गाहरू पनि सबै पास भइसकिसकेको छ र तपाईँहरूले जिज्ञासा राख्नु एकदमै राम्रो कुरा हो, झकझकाउनु पर्छ। तपाईँहरूले चाहिँ विदेशमा बसेर खाइ नखाई एउटा चाहिँ एउटा भावनाले हाम्रो श्रमपिता पूर्व मेयर हर्क साम्पाङ साथै माननीय हर्क साम्पाङज्यूले चाल्नुभएको अभियानहरूमा तपाईँहरूको देश विदेशबाट एउटा भित्र मनदेखि सहयोग गर्नुभएको कारणले गर्दा आज हरेक अभियानहरू सफल भएको छ, हरेक कामहरू सफल हुँदै गएको छ। त्यसले गर्दा तपाईँहरूको यो साथ सहयोग माया अमूल्य हुनेछ। यो माटोले भुल्ने छैन, यो धरानले भुल्ने छैन र हरेक अभियानमा आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कामहरू हुँदैछ। अहिले महाकालीमा एउटा पुल निर्माण हुँदैछ र त्यहाँ पनि यसरी नै सहयोगहरू जुटिरहेको छ र हरेक अभियानमा धरानको एउटा खोला खोल्सीको पानीदेखि लिएर भिर पहाडहरूमा चाहिँ एउटा बिरुवाहरू रोपेर र हरेक सडकहरू सफा गर्नेदेखि हरेक उसमा चाहिँ कि खाजा पानीदेखि लिएर एउटा सामग्रीदेखि लिएर आज पुल निर्माणसम्म पनि उहाँको अभियानमा साथ सहयोग दिनुहुने आम तमाम देश विदेशको कुना काप्चामा रहनुहुने सम्पूर्णलाई म शिव बान्चवाको तर्फबाट साथै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सदस्यको तर्फबाट तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी राम्रो कामहरूमा चाहिँ साथ सहयोग गर्दै जानुहोला भन्दै यो सहयोग 1,05,555 हाम्रा आदरणीय मेरो गुरुलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा बाबु निर्मल बायुङ राईको आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई भावपूर्ण श्रद्धाञ्जली पनि म अर्पण गर्न चाहन्छु र यो रसिद पनि दिदिन हुनको निम्ति धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङले रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना, साथै बुवा आमालाई पनि म यहाँ धरानको ग्रिन टीबाट उहाँलाई चाहिँ म सेवा सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र आफ्नो केही भनाइहरू बाबुलाई राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल।
धन्यवाद क्षमा। सर्वप्रथम यहाँ उपस्थित मिडियाकर्मी लगायत सम्पूर्ण उपस्थित यहाँ अन्य कुन सङ्घ संस्थाको त्योबाट आउनुभएको छ, उहाँहरू सबैमा फेरि सेवा भन्न चाहन्छु।
अलि जोडले, अलि लाउडली बोलिदिनु है।
म खास अब यहाँ शिव क्षमाले अलरेडी भनिसक्नुभयो, खासै यसबारे भनिरहनु पर्दैन होला। म चाहिँ अलिकति परिचय मेरो दिन चाहन्छु। म हेवाहाङ राई, अहिले हाल चाहिँ म यहाँ रत्न चोकमा बस्छु। मेरो घर पुर्खौली घर छ मेरो ओखलढुङ्गा। अनि अहिले यो सहयोग गर्ने चाहिँ मेरो बाबा बुद्धि कुमार बाइङ राई र आमा रत्नकुमारी राईद्वारा यो अहिले यो पारुहाङ सुम्निमाको प्रतिमा निर्माणको लागि चाहिँ उहाँले 1,00,555 पठाउनु भएको छ। अनि मेरो तर्फबाट चाहिँ हामीले अलरेडी अघि पनि भनिसक्नुभयो क्षमाले, 5,00,555 अलरेडी हामीले यो पहिले नै दिइसकेर हामीले लगभग ताम्रपत्र पनि हामीले दिइसकेका छौँ, यो सम्मान पत्र पनि दिइसकेका छौँ। र उहाँलाई आज पनि फेरि अब यो दोस्रोचोटि सहयोग गर्ने मौका पाइयो, यसको लागि धेरै धेरै धन्यवाद क्षमा मार्फत पाइयो। यति नै भन्न चाहन्छु, धन्यवाद।
हस्, धन्यवाद।
अब हाम्रो।
प्राय सबै हाम्रो शिवनाना बहिनीले कभर गरिसक्नु भएको छ र तपाईँहरू जति पनि यो सुम्निमा पारुहाङको लागि पैसा उठाउँदाखेरि हामी एकदम प्रतिबद्धताको साथमा काम गर्छौँ। अघि उहाँले भनिसक्नु भएको छ र उहाँले पहिले पनि यसरी 5 लाखभन्दा माथि गरिसक्नु भएको छ र आज पनि यसरी पैसा आएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति नै छ, म धेरै बोल्दिनँ।
धन्यवाद। ल।